हुन्छ, सबैजनालाई जय मसीह। क्रिसमस पछाडिको यो पहिलो क्लासमा यहाँहरूलाई स्वागत छ। सबैजना खुसी हुनुहुन्छ? यदि हामी खुसी छौँ भने आज हामी चाहिँ एबिडी गलातीको विषयमा छौँ र यो विषयले हाम्रो पास्टर बुवाले निरन्तरमा पढाउँदै आउनुभएको छ र अब हामी चाहिँ लगभग आखिरी खण्डहरूमा छौँ र गलातीको पुस्तकको एबिडी क्लासमा यहाँहरूलाई आज स्वागत छ। र यो क्लासमा हामीलाई चाहिँ जुन आदरणीय पास्टर बुवाले पढाउनु आउनुभएकोमा उहाँलाई पनि धन्यवाद। र आज हामी 23 र 24 नम्बरको क्लासमा छौँ र यो क्लासमा यहाँहरूलाई स्वागत छ। यो क्लासमा जानुभन्दा अगाडि हामीले योभन्दा अगाडिको क्रिसमसभन्दा अगाडिको क्लासको केही रिभ्यूलाई हेर्नेछौँ, जहाँ चाहिँ हामीले एफिसी 5 अध्यायको 1 देखि 15 खण्डबाट हेरेका थियौँ। जसमा चाहिँ पवित्र आत्माद्वारा स्वतन्त्र पारिएको मानिसको हिँडाइ, विश्वासीलाई स्वतन्त्र पारिएको सन्दर्भमा उसको हिँडाइको बारेमा हामीले हेरेका थियौँ भने त्यसपछि गएर हामीले चाहिँ अनि गलाती 5:16 देखि 26 खण्डबाट पनि हामीले हेऱ्यौँ यो क्लासमा। त्यस क्लासमा चाहिँ हामीले एउटा विश्वासी, नयाँ जीवन पाएको एउटा विश्वासी पवित्र आत्माको सामर्थ्यमा हिँड्नु पर्दछ र त्यो पवित्र आत्माको सामर्थ्य अन्तर्गत रहेर हामीले पवित्र आत्माको सेवकाई अन्तर्गत, पवित्र आत्माको कार्य अन्तर्गत रहेर हामीले हाम्रो पास्टर बुवाले अद्भुत प्रकारले पढाउनु भएको थियो। पवित्र आत्माको सामर्थ्यमा हिँड्नु यसको भन्नुको मतलब यसका लागि चाहिँ विश्वासी आफूलाई पवित्र आत्मा दिएको छ भन्ने कुरालाई उसले बुझ्नु आवश्यक छ। यसकारण विश्वासीहरूले यस विषयमा बुझ्नु एकदमै जरुरी यस कारणले छ कि हामीले चाहिँ पवित्र आत्माको सेवकाई अन्तर्गत रहेर अनि परमेश्वरको त्रिएक परमेश्वरको सन्दर्भमा हामीले बोर्डमा एउटा उदाहरण सहित हेरेका थियौँ कि परमेश्वर पिताले योजना बनाउनुहुन्छ। आदिमा परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो, सबै कुरा बनाउनु भयो, एउटा योजना बनाउनु भयो र परमेश्वरले बनाउनु भएको त्यो योजनालाई पुत्र येशू ख्रीष्टले चाहिँ पुरा गर्नुभयो। ख्रीष्टले के गर्नुभयो? क्रुसमा आएर सारा मानव जातिको पापको लागि आफूले प्रायश्चितको रगतको रूपमा आफूले अर्पण गर्नुभयो र क्रुसमा सारा मानव जातिको लागि आफूलाई दिइहाल्नुभयो। यो एउटा परमेश्वरको योजना थियो। त्यो योजनालाई येशू ख्रीष्टले पुरा गर्नुभयो। प्रकाश 13:8 अनुसार ख्रीष्ट चाहिँ उत्पत्तिभन्दा पहिले अगाडि नै मारिनु भएको थुमा हुनुहुन्छ भन्ने सन्दर्भलाई हामीले हेऱ्यौँ। र अनि त्यसपछि जब यूहन्ना 14 अध्यायको 15 र 16 खण्डबाट त्यहाँ चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ कि पवित्र आत्मा जसले आज्ञा पालन गर्नेछन् तिनीहरूले चाहिँ पवित्र आत्मा पाउनेछन् भन्ने सन्दर्भ अनुसार जब येशू ख्रीष्टको स्वर्गारोहणपछि पेन्तिकोसको दिनमा जब पवित्र आत्माको आगमन भइसकेपछि उहाँले चाहिँ सेवकाईलाई निरन्तरता बढाउनु भएको कुरालाई र सेवकाईको कार्य अन्तर्गत हामीले धेरै कुराहरू हेरेका थियौँ। यसै सन्दर्भमा अनि हामीले चाहिँ पवित्र आत्माको बारेमा हेऱ्यौँ र यसरी अहिलेको युगमा पनि पवित्र आत्माले मण्डलीलाई सहायता गर्नुहुन्छ है। हाम्रो मण्डलीलाई अहिले पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। यही कुरालाई चाहिँ पावलले भन्दछन् गलाती 5:16 आत्मामा हिँड है। आज एउटा विश्वासी आत्मामा हिँड्नु आवश्यक छ। हुन एउटा विश्वासी त्यस सन्दर्भमा हामीले धेरै कुराहरू पनि हेऱ्यौँ। एउटा विश्वासी आत्मामा हिँड्नु जरुरी छ र पहिलो कोरिन्थी 2:10 देखि 22 पावलको कुरालाई हाम्रो पास्टर बाले बताउनु भएको थियो कि सबै कुरा नजानेका गहिरा र गुप्त कुराहरू पवित्र आत्माले प्रकट गरेर ल्याउनुहुन्छ है। येशू ख्रीष्टद्वारा जो उहाँको सेवकाईलाई, येशू ख्रीष्टले गर्नुभएको कार्यलाई पवित्र आत्मा परमेश्वरले हाम्रो बिचमा सेवकाई गर्नुहुन्छ। उहाँले त्यो कुरा प्रकट गर्नुहुन्छ, बताउनुहुन्छ, देखाउनुहुन्छ र अगुवाई गर्नुहुन्छ भन्ने विषयलाई पवित्र आत्माको सेवकाई अन्तर्गत हामीले हेऱ्यौँ। येशू ख्रीष्टलाई स्वीकार गर्ने बित्तिकै त्यो व्यक्तिले चाहिँ नयाँ जन्म पाएको व्यक्तिले पवित्र आत्मा उसै घडी पाउँदछ र पवित्र आत्माले उसको जीवनमा कार्य गर्नुहुन्छ र उनीहरूको जीवनमा पवित्र आत्माको कार्यहरूलाई मानिसहरूले देख्न सक्दछन् भनेर हामीले पढ्यौँ। जसमा एफिसी 1:13 र 14 अनुसार त्यहाँ बताइएको छ कि उसै घडी त्यो व्यक्तिलाई, त्यो विश्वासीलाई पवित्र आत्माले छाप मार्नुहुन्छ र येशू ख्रीष्टले पवित्र आत्मा हामीलाई बैना स्वरूप दिनुभएको कुरालाई हामीले हेऱ्यौँ। त्यसै सन्दर्भमा पवित्र आत्मा पाएको मानिसको सन्दर्भमा हामीले तीन थरीका मानिसलाई उदाहरण स्वरूप हेरेका थियौँ होइन। जो एउटा मानिस थियो जो संसारपट्टि ढल्कन्छ, संसारको सुन्छ र उसले संसारसँगै सम्झौता गर्दछ। तर अर्को मानिस छ जो आत्मिकी मानिस हो, जो चाहिँ परमेश्वरबाट सुन्छ र ऊ परमेश्वरको नजदिक नजदिक हुँदै जान्छ भन्ने सन्दर्भलाई हामीले उदाहरण स्वरूप हेरेका थियौँ। भने त्यसै गरी हामीले चाहिँ गलाती 6:16 देखि 20 खण्डबाट आत्माको सामर्थ्यमा हिँड्ने बारेमा हेऱ्यौँ कि पवित्र आत्माको सामर्थ्यमा कसरी हिँड्ने है, यस बारेमा हामीले हेऱ्यौँ। र पावलले रोमी 7 अध्यायमा धेरै पटक म म म भन्दछन्। एउटा विश्वासीले, नयाँ जन्म पाएको मानिसले पनि संसारका कुराहरूलाई अगाडि राखेर आफ्नो जो आत्मिक जीवनलाई छोडेर संसारी र भौतिक नाश हुने कुरालाई अगाडि राख्न सक्दछ, सम्भव छ।
त्यस कारणले गर्दाखेरि यसमा एउटा विश्वासी कसरी हिँड्नु पर्दछ भन्ने सन्दर्भमा पावलले यस कुरालाई बताएको कुरा, गलातीको पुस्तकमा लेखेको कुरालाई हामीलाई पास्टर बुवाले अद्भुत प्रकारले बताउनु भयो। तर 2 कोरिन्थी 12:7-9 पनि पावलले गरेको प्रार्थनाको बारेमा हामीले हेऱ्यौँ र अरू कुरा शरीरको अभिलाषामा नजिउनु भन्ने कुरामा हेऱ्यौँ। अनि आत्मा शरीरको विरोधमा हुन्छ र शरीर चाहिँ आत्माको विरोधमा, यहाँ लडाइँ हुन्छ निरन्तर रूपमा। त्यसको बारेमा हामीले अद्भुत प्रकारले हेरेका थियौँ। गलाती 5:22 र 23 पवित्र आत्माका फलहरूको सन्दर्भमा हामीलाई प्रेमको विषयमा हाम्रो पास्टर बुवाले अद्भुत प्रकारले बताउनु भएको थियो। अनि आत्माको सामर्थ्य यो सकारात्मक पक्ष हो र यो भनेको आत्मामा जिउनु, आत्माद्वारा भरिपूर्ण हुनु र आत्माद्वारा अगुवाई खोज्नु र आत्माद्वारा आज्ञाकारी हुनु, एउटा विश्वासी जीवनमा हुनुपर्ने यो चरित्रको बारेमा पनि हामीले हेऱ्यौँ। र गलाती 5:19-21 खण्डबाट त्यहाँ एउटा सांसारिक मानिस एउटा शरीरबाट शरीरका कार्यहरूको बारेमा पावलले लिस्ट बनाउँदछन्। त्यसको उदाहरण, त्यसको कार्यको, त्यस कुराको अर्थ यो हो कि त्यस्ता कार्यहरू गर्ने व्यक्तिहरू आत्माद्वारा चलाइएका हुँदैनन्, केवल उनीहरू चाहिँ शरीरद्वारा चलाइएका हुन्छन्। संसार, शैतान र शरीरले जहिले पनि मानिसलाई परमेश्वरको उपस्थितिबाट टाढा लाग्ने कुरा गर्दछ भन्ने सन्दर्भलाई हामीले हेरेका थियौँ। र यस क्लासबाट हामीले बुझ्ने कुरा भनेको पहिलो कुरा भनेको ख्रिस्टले दिनुभएको साँचो स्वतन्त्रतालाई बुझ्नु हो र दोस्रो कुरा भनेको शरीरका कामहरू र आत्माको फल बीचको भिन्नतालाई चिन्नु हो र तेस्रो कुरा भनेको दैनिक जीवनमा आत्माद्वारा हिँड्ने कार्यको निरन्तर अभ्यास गर्नु र निरन्तर रूपमा सिक्ने कार्य हो भनेर हेरेका थियौँ। र यसरी क्लास हेरेका थियौँ भने जाँदा जाँदै अन्त्यमा क्रिस्चियन जीवन अनुग्रहमा आधारित आत्माले चलाएको जीवन हुनु हो भनेर हामीले क्लासलाई अन्त्य गरेका थियौँ। हुन्छ, यो क्लासको रिभ्यूलाई हामी यहीँ राखौँ र आज हामीले गलाती 6 अध्यायमा जानेछौँ। यसमा जानको लागि हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ अति नै स्वर्गको सिंहासनमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु परमेश्वर, जुन तपाईँ योजनाकार हुनुहुन्छ, पुत्रले तपाईँको योजनालाई पुरा गर्नुभएको छ र पवित्र आत्मा परमेश्वरले ती योजनालाई प्रकट गर्नुहुन्छ। र आज जुन हामी यस ठाउँमा छौँ, तपाईँले गर्नुभएका ती सबै कार्यहरूलाई जुन वचन अनुसार हामीले तिनलाई सुन्नेछौँ र हामी जुन कुराहरू हामीले बुझ्नेछौँ र त्यस कार्यहरूबाट तपाईँ परमेश्वरको सेवकाई भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र जुन क्लास लिएर आउँदै हुनुहुन्छ, हजुरको छोरालाई अभिषेक गर्नुहोस्, उहाँको साथमा रहनुहोस् र सम्पूर्ण विद्यार्थीलाई पनि अभिषेक गर्नुहोस्, ताकि त्यहाँ भएका अद्भुत कुराहरू हामी बुझ्न सकौँ र त्यो कार्य अनुसार हामीले हाम्रो जीवनलाई तपाईँ पवित्र आत्मामा व्यक्तित गर्न सकौँ र हजुरको अगुवाईलाई हामीले खोज्न सकौँ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै हामीले अघिल्लो क्लासमा हेरेको कुराहरू जुन कुराहरू छ आत्माको सामर्थ्यमा होइन हेर, किनभने हामी गलातीको पुस्तक मैले तपाईँलाई जहिले पनि बताइसकेको छु। गलातीको पुस्तकले पहिलो खण्डले चाहिँ उसले के बताउँछ भने पहिलो भागले चाहिँ तिमीहरू ख्रिस्टमा येशू ख्रिस्टको सुसमाचार सुनेको कारणले अनुग्रहद्वारा मुक्ति पाएका हो, होइन। त्यस कारणले तिमीहरूको मुक्ति पाउने काममा तिमीहरू आफूले केही पनि गरेनौ, तिमीहरूले कुनै पनि मेहनत गर्नु कसैले पनि गर्नु पर्दैन। पावलले यो कुरालाई स्पष्टसँग बताउँछन्। दोस्रो कुरा चाहिँ यदि तिमीले मुक्ति पाएका छौ भने अब तिमीसँग पवित्र आत्मा हुनुहुन्छ, तिमीसँग पवित्र आत्मा बास गर्नुहुन्छ, त्यस कारणले आत्माको सामर्थ्यमा हिँड। सुन्नुहोस् है, म कहिलेकाहीँ हामी आफ्नै सोचमा हिँड्छौँ। मैले तपाईँलाई उदाहरण दिएको छु नि, कहिलेकाहीँ मलाई मन परेन, त्यो मेरो विचार हो। र आत्माको सत्यतामा त्यहाँ छ कि छैन, परमेश्वरले यो कुरा गर्नुभएको छ कि छैन भनेर हेर्नु सट्टा चाहिँ मलाई मन परेन भने म बाइबल कलेज छोडेर जान्छु, आफ्नो काम गर्न जान्छु। हो, यो सोच चाहिँ हामीभित्र बास गर्ने पुरानो पापी स्वभावले जहिले पनि हामीलाई यी कुराहरू बताउँछ। त्यस कारणले बाइबलले के भन्छ भने आत्माको सामर्थ्यमा हिँड। पावलले गलातीको पुस्तक गलातीको मण्डलीलाई भन्छ, मूर्ख गलाती हो, तिमीहरू शरीर अनुसार नहिँड, तिमीहरू बाहिरी मनुष्यता अनुसार नहिँड। यहाँ जकरिया 4:6 भन्छ, न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले, होइन। हामी कहिलेकाहीँ दाउदको जीवनमा सुन्नुहोस् है, दाउदले परमेश्वरलाई उनले कहिले जहिले पनि परमेश्वरको सामर्थ्यमा, पवित्र आत्माको सामर्थ्यमा भरोसा गर्थे। र केही समय उनलाई भनौँ न दुष्टताले चलाएको समय पनि छ, किनकि उनी राजा भएर टलिएर बसेको बेलामा उनले अर्काको श्रीमतीलाई देखेर चाहिँ उनले शरीर अनुसार होइन, त्यसलाई उनले परमेश्वरको आत्माको अगुवाई खोजेनन् त्यहाँ। अनि अब त्यसपछि इजरायलीहरूको लडाइँको बेलामा तपाईँको लडाइँ जिते, त्यसपछि सफलता भयो, घरमा बसे, ओ मैले कति मानिसहरूलाई जितेँ त भनेर उनले के गरे, उनले आफ्नै सोचमा गणना गर्न थाले। आत्माको सामर्थ्यमा हिँड्ने, परमेश्वरको सामर्थ्यमा हिँड्ने। अनि त्यही पहिलो सामुएल 17 अध्यायमा हेर्ने हो भने तपाईँले दाउदले के भन्छ भने गोलायतलाई लडाइँ गर्दाखेरि, ए गोलायत, तँ त मसँग लडाइँ गर्न भाला र वर्षा लिएर आएको, म त परमेश्वरको साथमा आउँछु। सुन्नुहोस् है, यो कुरालाई तपाईँलाई बुझ्नको लागि, त्यस कारणले हरेक क्रिस्चियन जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ, उसले मुक्ति पाएको छ, ऊ परमेश्वरको परिवारको सदस्य हो। उसैले त्यस कारणले आत्मामा हिँड्ने कुरा चाहिँ उनले 5 अध्यायको 16 देखि अन्तिम पदसम्म उनले के भन्यो भने तिमीहरू मुक्ति पाएका छौ, तिमीहरू आत्माको सामर्थ्यमा हिँड। क्रिस्चियनहरू, धेरै कुराहरू हामी आफ्नो योजना बनाउँछौँ, परमेश्वरसित सोध्दैनौँ। सुसमाचार प्रचारको लागि पनि हामी योजना बनाउँछौँ, परमेश्वरलाई सोध्दैनौँ। त्यस कारणले हामी चाहिँ परमेश्वरलाई सोधौँ योजना बनाउनु अगाडि, प्रभु मलाई यो खालको सोच छ, म यो गर्न सक्छु कि छैन। आत्माको सामर्थ्य हरेक कुरा। बिहान म मिसन फिल्ड नै जान, म जाउँ कि नजाउँ, म गरौँ कि नगरौँ, परमेश्वरसँग सोध्नुहोस्, परमेश्वरले देखाउनुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, हामीले हेरेका थियौँ होइन। आज चाहिँ हामी 6 अध्याय, आज चाहिँ भन्नुहुन्छ भने यो आज चाहिँ सायद सम्भवतः यो अन्तिम क्लास हुनेछ है। त्यसपछि हामी यो एबिडी क्लासलाई हामी 6 अध्यायमा हेर्नेछौँ। र 6 अध्यायमा चाहिँ 1 देखि 10 सम्मको खण्डमा चाहिँ यहाँ चाहिँ एउटा के छ भने यो खण्डमा चाहिँ पावलले के भन्छ भने कोही मानिसहरू भन्नु, हामी यो चाहिँ विश्वासीलाई भनेको कुराहरू है त, तपाईँलाई भन्नु मण्डलीमा यदि समस्या हुन्छ होइन, कुनै पनि कुराको समस्या हुन्छ, कुनै पनि कुरा पर्छ, अनि त्यतिखेर चाहिँ तिमीहरू आत्मिकहरूले, तिमीहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरूले त्यो चाहिँ कसरी गर भने पुनर्स्थापना गर, त्यसलाई निर्माण गर, त्यसलाई बनाऊ। कुनै भत्कियो भने त्यसलाई के गर, पुनर्निर्माण गर। कुनै कुरा लड्यो भने त्यसलाई उठाऊ। सुन्नुहोस् है, अर्को शब्दमा पनि म भन्छु, यहाँ चाहिँ के भन्दैछ भने गलातीको विश्वासीहरू, तिमीहरूको बिचमा भएको समस्या, तिमीहरूको बिचमा भएको कोही विश्वास गर्ने भाइ लड्यो, लड्न सक्छ, हामी सबैजना, दाउद लड्यो, मोसा लडे होइन, मोसा लडे, किन लडे थाहा छ तपाईँलाई? अब्राहम लडे होइन, उनीहरूले मोसाले कति मानिस मारे भनौँ न, त्यो दुईजना उसलाई मारे, हत्यारा हो, ऊ लड्यो। तपाईँले हेर्नुहोस्, दाउद लडे, धेरै मान्छेहरू लडे, र ती लडेको लडाइ भएनन्, उनीहरूले येशू ख्रिस्टलाई विश्वास गरेका थिए। अब्राहमले पनि लडे र परमेश्वरले तिनीहरूलाई के भन्नु, पुनर्स्थापना गर्नुभयो। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन हो, परमेश्वरले हामीलाई लडेको लडाइ राख्न दिनु भएन। हेर्नुहोस्, उदाहरणको लागि तपाईँलाई म एउटा कुरा गर्छु। उत्पत्ति 3 अध्यायमा एउटा मान्छे लड्यो, सुन्नुहोस् है, मान्छेको समस्या भयो। अलिकति म तपाईँलाई यो पुनर्स्थापनाको कुरा, परमेश्वरको सोचको बारेमा, निर्माण गर्ने कुरा परमेश्वरको सोचको बारेमा म तपाईँलाई बताउँदैछु होइन। यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ यो उत्पत्ति 3 अध्यायमा सुन्नुहोस्, म तपाईँलाई अलिकति हेरौँ। यहाँ सर्पले आदम र हब्बालाई छल्यो। परमेश्वरले झुट बोल्नुहुन्छ, परमेश्वरले भनेको कुरा यो ठिक होइन है। परमेश्वरले के भन्नुभएको थियो, यो फल नखानु, तिमीले नछुनु, यसलाई नखाओ, अरू सबै खान सक्छौ, सबै हो तिम्रो लागि। सुन्नुहोस् है, अनि जुन कुरा भन्नुभएको थियो र हब्बाले के गरे, त्यही फल खाए, त्यही खाए। अनि त्यसपछि परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले के गर्नुभयो सुन्नुहोस्, परमेश्वरको त्यसको तिमीहरू, परमेश्वरले के भन्नुभयो, तिमीले जुनले यो फल खान्छ मर्छ। ऊ मर्यो। मरेको मतलब के भयो, उसको अब कुनै पनि अस्तित्व थिएन, मरेको भनेको त्यो हो। उस तर परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ, परमेश्वरले निर्माण गर्नुहुन्छ। मैले जहिले पनि के भन्छु भने एउटा कुरा कहिलेकाहीँ हामीले भनौँ न, हामी स्कुल पढ्दाखेरि चाहिँ नोट गर्थ्यौँ क्या, नोट बनाउँथ्यौँ, अनि अक्षर राम्रो भएन भने मैले के गर्छु, त्यसलाई कच्याकुचु पारेर त्यो पाना च्यातिदिन्छु, अर्को नयाँ नोट गर्छु, म त अर्को गर्छु। र परमेश्वरले त्यसो गर्नु भएन। आदमले पाप गर्यो, आदम र हब्बाले पाप गर्यो, परमेश्वरले त्यो आदम र हब्बालाई च्यातचुत पारेर अर्को आदम र हब्बा बनाउन सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो। सुन्नुहोस् है, यसलाई तपाईँले ध्यान दिनको लागि म त्यो पुनर्स्थापना भनेको के हो?
किन यो कुरा आवश्यक छ? गलातीको चर्चहरूले चाहिँ यो कुरा गर्ने कुरा, कसैले कतिपय भनौँ न चर्चहरूमा अहिले पनि म भन्छु, कसै मान्छेले गल्ती गर्छ, त्यो मान्छेलाई एकदमै मान्छेले समस्या गर्छ, त्यसलाई भन्छ अलग पार्छन्, त्यसलाई भन्छ ए त्यसलाई अझ नेपालीमा बाइकट गर्ने कुराहरू, अनि त्यो मान्छे त यहाँ आउनु, अनुशासन गर्ने कुराहरू याद गर्नु, निर्माण गर्ने, फेरि पुनर्निर्माण गरेर उसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने ठाउँमा चाहिँ उसको कमजोरीलाई, किनभने बाइबलले के भन्छ, सबैले पाप गरेका छन्, कोही पनि सिद्ध छैन, कोही पनि पर्फेक्ट छैन, कोही पनि असल छैन, बाइबलले भन्छ। त्यस कारणले हामीले चाहिँ जहिले पनि यो कुरा ध्यान दिनुपर्छ, पुनर्स्थापना। सुन्नुहोस् है, पावलले यो 6 अध्यायको 1 देखि 10 सम्मको खण्डमा चाहिँ पुनर्स्थापना गर तिमीहरूले, जसरी मैले तपाईँले, अनि आदम र हव्वाले के गर्यो, परमेश्वरले खोज्न आउनुभयो, ए आदम ए हव्वा कहाँ छौ? मरे भनेको मतलब उनीहरूको त आत्मिकी रूपमा मरेका थिए, उनीहरू शारीरिक रूपमा त मरेका थिएनन्। अनि उहाँले खोज्नुभयो उसलाई, त्यसलाई उहाँले शारीरिक रूपमा पनि त्यसलाई कच्याकुचुक पारेर ल ठिक छ त जहाँ गइस् जइस्, जसरी शैतानलाई छोडिदिनु भयो नि। सुन्नुहोस् है, शैतानलाई पनि परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको थियो। उसले पाप गर्यो, उसले एक तिहाई लिएर झऱ्यो, उसलाई मौका भएन। तर परमेश्वरले एउटा काम नलाग्ने वस्तु माटोबाट, माटो एउटा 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 के माटोको केही अस्तित्वै रहँदैन माटो, त्यस्तो माटोबाट काम नलाग्ने वस्तुबाट मानिस बनाउनु भएर जीवनको नाकमा जीवनको सास फुकेर उसलाई मानिस आफ्नै स्वरूपमा बनाउनु। वा, परमेश्वरले त्यस्तो गर्नुहुन्छ। परमेश्वरले गलेका चिजहरूलाई, जस्तै हामी यसैमा हेऱ्यौँ भने धिप धिप बल निप्न लागेको सलेदोलाई उहाँले चाहिँ के गर्नुहुन्छ, बाल्नुहुन्छ, निभाउनुहुन्न। मतलब आशा नभएको कुरामा पनि परमेश्वरले खरानीबाट मानिसलाई परमेश्वरले उठाउनुहुन्छ। सुन्नुहोस् है यो कुरा। त्यस कारणले पावलले गलाती 6 अध्यायमा के भन्दैछन् भने तिमीहरूलाई परमेश्वरको सोचलाई, परमेश्वरको दृष्टिकोणलाई, परमेश्वरको विचारलाई हेर। परमेश्वर निर्माण गर्ने परमेश्वर, परमेश्वर बनाउने। अनि आदम र हव्वा के भयो थाहा छ त? अनि होइन, म त नाङ्गै छु, म कसले भन्यो तिमी नाङ्गै छौ? त त्यही फल खाइस्। परमेश्वरलाई थाहा थिएन, थाहा थियो, तर पनि मानिसले त्यसलाई विचार गरोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। अनि त्यसपछि सुन्नुहोस् है, यहाँ मैले तपाईँलाई 3 त्यस भनेपछि अनि आदमले आफ्नी पत्नीको नाम हव्वा राखे, होइन, 20 पद, अनि ऊ सबै जीवितको आमा थिए। अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको वस्त्र बनाउनु भएर तिनीहरूलाई पहिराइदिए। तर उनीहरूले नाङ्गै छ भने मतलब उनीहरूले आफ्नो पापलाई थाहा गरे, अनि परमेश्वरले के गर्नुभयो, त्यो पापको ज्याला तिर्न थुमा मारेर येशू ख्रीष्टको रगतको, उत्पत्ति 3:21 हेर्ने हो भने येशू ख्रीष्टको रगतको कुरा के हुन्छ, उहाँले थुमा मार्नुभयो, छालाको वस्त्र लगाइदिनु भयो, रगत बगाएर पाप ढाकिदिनु भयो, उसको नग्नतालाई ढाक्नुभयो, निर्माण गर्नुभयो आदम। त्यसपछि 4:1 गएर हेर्नुभयो भने चाहिँ उनले आफ्नो श्रीमतीसँग फेरि एकदा दोष लगाएका थिए, फेरि सम्बन्ध स्थापना गरे र उनको छोराहरू जन्मे, होइन। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के छ भने पुनर्स्थापना चाहिँ महत्त्वपूर्ण कुरा, पुनर्निर्माण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण क्रिस्चियन जीवन। त्यस कारणले कहिलेकाहीँ गलातीको चर्चमा भएको समस्या तिमीहरू समाधान गर, तर समस्यालाई ठुलो नबनाऊ। बाँदरलाई घाउ लाग्यो भने बाँदर मर्छ, बाँदरलाई घाउ लाग्नुहुन्न। किन थाहा छ? आज नि यसो कोट्याउँछ अरे, भोलि नि कोट्याउँदा कोट्याउँदा कोट्याउँछ, हरेक दिन घाउ कोट्याउनु थालेपछि कहिले निको हुन्छ? मेरो यहाँ अघि एकजनाले यहाँ घाउ भएको थियो भने घाउ भएको थियो, अब मैले यसलाई कोट्याउनु थालेँ भने त्यो घाउ बढ्दै जान्छ, निको हुँदैन। मैले वास्ता गर्दिनँ, त्यो घाउलाई मैले हेर्दिनँ भने त्यो निको हुन्छ। त्यसै गरी हामीले हाम्रो भाइलाई, हाम्रो परिवारको मण्डलीको सदस्यलाई, विशेष गरी मण्डलीको सदस्यहरू समस्यामा छ भने उनीहरूलाई समाधान गर्ने, बुझ्नुभयो के, पुनर्निर्माण गर्ने, उनीहरूलाई क्षमा गर्ने, उनीहरूलाई सहायता गर्ने। अनि उसले नजानेर त ऊ चाहिँ त्यो हिँडाइ त्यस्तो छ भने उसलाई हिँड्नलाई सहयोग गर्ने, पुनर्स्थापना गर्ने। बुझ्नुभयो त? यो कुरालाई चाहिँ हामीले धेरै जान्नु आवश्यक छ। त्यस कारणले हामीले चाहिँ बदला लिने, त्यो मान्छे त्यो रिसाएर त्यसलाई है यो चर्चै ना तँलाई निकालिदिने, अनुशासन गर्ने, तिनीहरूलाई के के गर्ने त्यो होइन। चर्चमा अनुशासन गर्नुपर्छ, त्यो गलत कुरा होइन, तर उसलाई अझै निर्माण गर्नु पऱ्यो क्या चर्चमा। झन् झन् चर्चै नआए, कति चर्च ए त नआ चर्च होइन, उसले चर्च आउनुपर्छ। अझ उसलाई समस्या भयो भने ऊ चर्च आउनुपर्छ। उसले चर्च परमेश्वरको वचनले उसलाई निर्माण गर्छ, बनाउँछ। त्यसरी परमेश्वरले थुमा मारेर येशू ख्रीष्टको रगत बगाएर हाम्रो पापको ज्याला तिर्नु भएको छ। त्यस कारणले यसरी चाहिँ हामीले पुनर्स्थापना। अर्को कथा पनि तपाईँलाई थाहा छ, येशू ख्रीष्टले यूहन्ना 11 अध्यायमा भन्नुभएको कुरा होइन, एउटा व्यभिचारमा पक्राउ परेको स्त्री। सुन्नुहोस् है, येशू ख्रीष्टले के भन्नुभयो यो विषयमा पनि हामी अलिकति पुनर्स्थापना, उहाँले निर्माण गर्न चाहनुभयो, उहाँले खत्तम गर्न चाहनु भएन। सुन्नुहोस्, यहाँ देख्छ व्यभिचारमा पक्राउ परेको स्त्री, सदुकी र फरिसीले व्यभिचारमा पक्राउ परेको स्त्रीलाई उहाँ कहाँ ल्याएर अनि त्यसलाई बिचमा उभ्याएर तिनीहरू उहाँलाई भने, गुरुजी यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेको पक्का हो, हामी सबैलाई देखाएको छौँ, हो पक्राउ पऱ्यो। र येशूकोमा लिएर आए। सुन्नुहोस् है, येशूकोमा लिएर आए। यसलाई येशूले के भन्दा, मैले परमेश्वरको सोच के छ भने मैले अगाडि बढाएँ उत्पत्तिको पुस्तकमा निर्माण गर्ने, पुनः त्यसलाई निर्माण गर्ने। र यहाँ येशूले पनि त्यही कुरा भन्दै हुनुहुन्छ होइन। अनि अब यस्तालाई ढुङ्गाले हानिनुपर्छ भनी मोशाको व्यवस्थामा आज्ञा गरेको छन्, तर तपाईँ चाहिँ के भन्नुहुन्छ नि होइन, मोशाको व्यवस्थाले के भन्छ? त्यस कारणले हामी यूहन्ना 1:17 चाहिँ के छ, येशू ख्रीष्टद्वारा अनुग्रह र सत्यता आयो, मोशाद्वारा व्यवस्था आयो। व्यवस्थाले के गर्छ? पाप देखाइदिन्छ। तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो। येशू ख्रीष्ट चाहिँ जहिले पनि अनुग्रह गर्नुहुन्छ, मतलब उहाँ निर्माण गर्न चाहनुहुन्छ, मानिसलाई सेवा गर्न चाहनुहुन्छ, मानिसलाई बनाउन चाहनुहुन्छ। सुन्नुहोस् है, यसलाई अनि आज्ञा गरेका छन्, तर तपाईँ के भन्नुहुन्छ नि? तर तिनले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लगाउनको निम्ति कुरा पाइन्छ कि भनेर यसो भनेको थिए। उनीहरूले चाहिँ के भन्छ, सदुकी र फरिसीले यो दोष, यो सत्यता देखेपछि दोष लगाउनलाई पाइन्छ कि? दोष खोजेर हिँड्छ नि कतिपय क्रिस्चियनहरू, दोष यो मान्छेको यस्तो छ, यो मान्छेको होइन। हेर्नुहोस् है, येशू ख्रीष्टले के भन्नु, येशू ख्रीष्टले सदुकी र फरिसीको स्वभाव, शारीरिक स्वभाव, बाहिरी स्वभाव हामीसँग पनि हुनसक्छ। सुन्नुहोस् है, अनि येशूले आफ्नो मनमा येशूले मानव केही सुन्नु भएकै छैन जस्तो गरी निहुरेर आफ्नो औँलाले भुइँमा लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधेको सोधै गरे, तब उहाँले आफू सिधा परेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पापी छ उसैले त्यसलाई ढुङ्गाले हानेर हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो। अनि जस जसले यो कुरा सुने तिनीहरू आफ्नो विवेकद्वारा दोषी ठहरेर ठुलोबाट सानो सुरु गरेर सानैसम्म एक एक गर्दै बाहिर गए। अनि येशू एक्लै छोडिनु भयो र बिचमा उभिनेहरू त्यस्तै थियो। तब येशूले आफूलाई सिधा पार्नुभयो र त्यस स्त्रीले बाहेक अरू कसैलाई देख्नु भएन। तर उहाँले त्यसलाई भन्नु, हे नारी, तिनीहरूले दोष लगाउने कहाँ छन्? कि कसैले तिमीलाई दोष लगाएन, ठहराएन? त्यसले भने कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र फेरि पाप नगर। वाह, याद गर्नुहोस्, यो चाहिँ पुनर्स्थापनाको कुरा हो। याद गर्नुहोस्, त्यो व्यभिचारमा परेको स्त्रीलाई यदि अनुग्रह नहुने भए, परमेश्वरको कृपा नहुने भए, परमेश्वरको प्रेम नभए, येशू ख्रीष्टको अनुग्रह नहुने भए उसले के गर्नु पर्थ्यो? उसलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो। तर परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर पुनर्स्थापना गर्न चाहनुहुन्छ। परमेश्वरले त्यही पापमा फसेर, त्यही दलदलमा फसेर खत्तम भएको परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ ऊ फर्केर आएको चाहनुहुन्छ। त्यसै कारणले हो यो पुनर्स्थापना गर्ने कुरामा पावलले एफिसीको के अरे गलाती 6 अध्यायमा भन्छन् होइन। हामी गलाती 6 अध्यायको अलिकति हेर्नेछौँ है त। खण्ड गलाती 6 अध्याय सुन्नुहोस् यहाँ, भाइहरू, कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकीहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाओ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार। नम्रताको आत्माले कुनै मान्छे पक्राउ पर्यो, जस्तै अघि मैले उदाहरण दिएँ नि, येशू ख्रीष्टले कसरी गर्नुभयो? त्यो व्यभिचारमा पक्राउ परेको स्त्री पक्राउ परे हो, सत्य हो त्यो। अनि त्यसलाई नम्रताको आत्माले उठाउने काम गर्नुपर्ने ठाउँमा अहिले धेरै चर्च, गलाती चर्चले चाहिँ यसलाई खत्तम गर्ने कुरा गर्छ। त्यस कारणले यो कुरालाई विचार गर्नु आवश्यक छ। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि सुन्नुहोस् है, पुनर्स्थापना गर्नु, निर्माण गर्नु, उठाउनु, कुनै त्यो उठाउ त्यो त्यो त्यसलाई त्यहाँ प्रयोग गरेको शब्द छ नि, त्यसको चाहिँ पक्राउ पर्यो भने यस्तोलाई नम्रताको आत्माले उठाओ, हैन, ए उठाओ। पक्राउ पर्यो भने, पापमा फस्यो भने, दुष्टतामा फस्यो भने फस्न सक्छ मानिसहरू, किनभने यो मानिस आदमको स्वभाव हामीसँग छ। हामीले विश्वास गरे पनि, पवित्र आत्मा हामीसँग वास गर्नु भए पनि हामीसँग पुरानो पापी स्वभाव छ। हाम्रा सोचहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू फरक हुन सक्छ। त्यस कारणले गलातीको चर्चलाई भन्छ, हे मूर्ख गलाती हो, तिमीहरूले विचार गर। कोही मान्छे पक्राउ पर्यो भने उसलाई उठाओ, उसलाई निर्माण गर, होइन? लड्यो भने उठाओ। ऊ आफू जान्दा जान्दै गएर खाडलमा खसेर लड्यो, सपोज उदाहरणको लागि, उसलाई थाहा छ म लड्छु भनेर, तर ऊ लड्यो। त्यो मान्छे आफै गएर लडेको थियो भने हामी कहिलेकाहीँ यी भन्ने गर्छौँ, त्यो मान्छे आफै गएर लडेको हो, होइन, उसले पनि त्यो जानी जानी लडेको होइन, उसलाई थाहा थिएन, ऊ त म लड्दिनँ भन्ने ठानेको थियो, र उसँग त्यो क्षमता थिएन, ऊ लड्यो। त्यस कारण तिमी चाहिँ आत्मिकीहरूले, तिमी चाहिँ पवित्र आत्माको सामर्थ्यमा हिँड्ने मानिसले, तिमी चाहिँ परमेश्वरको परिवारको सदस्यले चाहिँ जाऊ र उसको नम्रताको आत्माले उठाऊ। पास्टर स्टिफनले लेख्नुभएको किताबमा एउटा छ के भने, फर्गिभ फर्गेट्स गन फरएभर। के भनेको थियो थाहा छ? हेर्नुहोस् है, फर्गिभ क्षमा देऊ, क्षमा देऊ, फर्गेट बिर्स, बिर्स सधैँभरिको लागि। जस्तै हामीले कहिलेकाहीँ भन्छौँ नि, मलाई थाहा छैन तिम्रो कस्तो अवस्था थियो, त्यस्तो अवस्थामा तिमीलाई मैले नगरेको भए तिम्रो अवस्था यस्तो हुन्थ्यो, अहिले आएर तिमी यस्तो भनेर हामीले ती कुराहरू, तिमीले क्षमा दिने बित्तिकै क्षमा कसलाई दिन्छौँ हामीले? कस्तो मान्छेलाई दिन्छौँ क्षमा भन्दा जो मान्छे क्षमाको योग्य छैन, ऊ दुष्टतामा छ, उसलाई हो क्षमा दिने, उसलाई हो प्रेम गर्ने। परमेश्वरले हामी पापी छँदै हामीलाई प्रेम गर्नु। सुन्नुहोस् है यो कुरा। त्यस कारणले के भनेको छ भने यहाँ पावलले तिमीहरू आत्मिकले एकअर्काको भार उठाओ र ख्रिस्ट यहाँ चाहिँ त्यसपछि चाहिँ के भने तिमीहरूले चाहिँ त्यस्तो गरेर तिमीहरूले नम्रता उठाओ, तिमीहरू आफै पनि परीक्षामा पर्छौ भनेर आफूलाई विचार गर, तिमीहरूले एकअर्काको भार उठाइदेऊ, यसरी नै ख्रिस्टको व्यवस्था पुरा गर। एकअर्काको भार के हो? एकअर्काको भार ख्रिस्टको व्यवस्था के हो? ख्रिस्टको व्यवस्था के हो? यहाँ पाँचको रोमी के अरे गलाती 5:16 के भन्छ, 15 के भन्छ, के अरे 14 के भन्छ, किनकि सारा व्यवस्था एउटै वचनमा अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफूलाई झन् प्रेम गर्ने भन्ने कुरामा पुरा हुन्छ। आफ्नो छिमेकीलाई आफूलाई झन् पुरा गर भन्ने कुरा पुरा हुन्छ। मतलब के भन्छ भने एकअर्कालाई प्रेम गर, एकअर्कालाई टोक्ने निल्ने काम होइन, एकअर्कालाई भनौँ न फसाउने काम होइन, एकअर्काको विरुद्धमा गर्ने कुरा होइन। उठाओ, उसको कमजोरीको कारणले गर्दा ऊ चाहिँ के गर्छ, ख्रिस्टको व्यवस्था चाहिँ आफैलाई चाहिँ होइन के अरे आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु, आफैलाई चाहिँ। हामी आफूलाई कति प्रेम गर्छौँ होइन, थाहा छ कति प्रेम गर्छौँ हामी आफूलाई? सायद यो संसारमा सबभन्दा बढी प्रेम आफूले आफैलाई गर्छ। त्यसै भए नि त तपाईँले एउटा कुरा भन्नु न, एउटा कथामा चाहिँ कस्तो भन्दा नि, बच्चा र आमाको चाहिँ शरीरमा आगो एकैचोटि लाग्यो भने होइन, आगोले पोल्यो भने जहिले पनि आमाले चाहिँ पहिला बच्चाको निभाउँदैन, त्यो स्वाभाविक हो, कहिले पनि तर अरू सबै कुरा आमाले बच्चाको लागि गर्छ, तर त्यो आफूलाई र बच्चालाई एकैचोटि पर्दाखेरि चाहिँ निभाउँदैन। अनि जहाजमा पनि यात्रा गर्दाखेरि अक्सिजनको मात्रा कम भयो भने के भन्छ भनेदेखि एउटा उनीहरूले भन्छ तपाईँको त्यो अक्सिजन मास्क अटोमेटिकल्ली खस्छ, त्यहाँ आउँछ, पहिला तिमीले आफूलाई लाऊ अनि बच्चालाई लगाऊ भन्छ। पहिला बच्चालाई लगाइदिनु लाग्यो भने के हुन्छ, आफू मर्छ होइन। आफू मऱ्यो भने अक्सिजन बिना आफू मऱ्यो भनेदेखि बच्चालाई लाउनु सक्छ सक्दैन। त्यस कारणले पहिला आफूलाई लाऊ, मतलब आफैलाई आफूलाई प्रेम गर्छ मानिसले। त्यसै गरी आफैलाई चाहिँ छिमेकीलाई प्रेम गर, तिमीहरू उठाओ। यो कुरालाई तपाईँले ध्यान दिनु होइन। आफू केही हो भनी सम्झन्छ भने आफैलाई धोका दिन्छ। तर के छ भने कहिलेकाहीँ मानिसहरूले चाहिँ आफैलाई म केही हुँ, म जान्ने छु, मसँग सबै कुरा सही छ, त्यो धोका दिन्छ, र केही पनि थाहा छैन। तर उसले एक अर्काको भार उठाउने, एक अर्कालाई प्रेम गर्ने कुरा, एक अर्कालाई सहायता गर्ने कुरा चाहिँ पावलले यहाँ तिमीहरू विश्वासीहरू हौ, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारमा छौ, तिमीले एक अर्काको भार उठाऊ, एक अर्कालाई वास्ता गर, एक अर्काको फिक्री गर भनेर यहाँ भन्दैछन्। सुन्नुहोस्, यसलाई ध्यान दिनु होइन। त्यसको बाद किनकि यदि आफूले केही नभए तापनि केही हो भन्ने सम्झनु त्यसले आफूलाई धोका दिन्छ। म केही हुँ, मेरो पनि त छ होइन। कहिलेकाहीँ मान्छेहरू झगडा पर्दा त थाहा छ, गरिब भनेर नहेर, म पनि मान्छे हुँ, यो खालको सोचहरू होइन। हामी त केही पनि होइनौँ, साँच्ची परमेश्वरको दृष्टिमा हामी केही पनि होइनौँ। त्यस कारणले हामी घमण्डमा फुल्न सक्छौँ, फुल्न सक्छ नि, भ्यागुतो फुलेको जस्तै हामी फुल्न सक्छौँ। हामी सबैजना, म केही हुँ, मलाई पनि थाहा छ, म पनि यो हो, होइन प्रिय, म केही पनि होइन, बाइबलले भन्छ। त्यस कारणले यसलाई ध्यान दिनु होइन, दिनुहोस्, दिनु। त्यसै कारणले चाहिँ के भन्छ भने आफैलाई घमण्ड गर्छौँ, तर हामी निर्माण गर्ने काम अवसर पाउनेले एक अर्काको विषय होइन, किनकि हरेकले आफ्नै भार बोक्छ, तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ होइन। हरेकले आफ्नो काम जाँचोस्, तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषय होइन, किनकि हरेकले आफ्नो भार आफ्नै बोक्नुपर्छ। अघि मैले भने नि, आफ्नो भार आफै बोक्नुपर्छको मतलब पहिलो कुरो, पहिलो प्रायोरिटी मलाई परमेश्वरले कुन उद्देश्यले यस संसारमा पठाउनु, किन म यहाँ किन छु, म बाइबल कलेजमा किन छु, म किन आएँ बाइबल कलेज? मानिसहरू त अन्त अन्त छु, किन म आएँ बाइबल कलेज? आफ्नो भार, आफ्नो जिम्मेवारी, परमेश्वरले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, जुन जिम्मेवारीले बोलाउनु भएको छ, त्यस कारणले त्यो जिम्मेवारी पुरा गर्नु चाहिँ मेरो कर्तव्य हो, मेरो कुरा हो। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा, पहिला आफ्नो भार उठाउँ। परमेश्वरको बोलावट के हो? परमेश्वरले मलाई किन अनन्त जीवन दिनुभयो? खान, हुर्कन अनि धन कमाएर ठुलो धनी मान्छे बन्न, एक दिन मर्न होइन प्रियहरू। त्यस कारणले बाइबलले, पावलले गलातीको चर्चलाई भन्न खोज्छन् कि तिमीले आफ्नो भार उठाऊ, पर एकअर्काको भार उठाऊ, एकअर्कालाई ख्रिस्टको प्रेमले प्रेम गर, छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, र आफ्नो भार, आफ्नो जिम्मेवारी, परमेश्वरले मलाई कुन जिम्मेवारी, यहाँ चाहिँ एकअर्काको भार उठाउने कुरा चाहिँ दोस्रो किसिमको कुरा थियो भने यहाँ चाहिँ एकअर्काको आफ्नो भार उठाऊ भनेको त आफ्नो जिम्मेवारीलाई पुरा गर। परमेश्वरले मलाई 4 वर्ष बाइबल कलेजमा ल्याउनु भएको छ। म त 4 वर्ष एक दिन जस्तै अब यहाँ 2-3 जना आए नि, 2 महिना बस्ने बित्तिकै गए नि, उनीहरूलाई जिम्मेवारी छैन, उनीहरूलाई त्यो किसिमले ल्याउनै भएको, उनीहरू आएका हुन्। सेन्ट र ओइन्ट भन्नुहुन्थ्यो नि पास्टर, धेरै मान्छेहरू ओइन्ट भनेको आफै जाने क्या, कसैले भन्नु छैन मलाई मन पर्यो म जाने, मिसन फेल होइन। सेन्ट मण्डलीले पठाएको हुनुपर्छ। भन्न खोजेको कुरा के हो भन्दा हामीले म किन यहाँ आएछु, मलाई परमेश्वरले यहाँ ल्याउनुको उद्देश्य छ भनेर चाहिँ उसले कम्प्लिट गर्छ। 4 वर्षको बाइबल कलेज कम्प्लिट गर्छ र ऊ चाहिँ मिसन फिल्डमा जान्छ होइन। हाम्रो उद्देश्य त अरू छैन, तपाईँलाई बाइबलको ठुलो विद्वान बनाएर अनि नेपालका ठुला ठुला बाइबल कलेजमा गएर पढाउने शिक्षक बनाउनको लागि हामीले बाइबल कलेज सुरु गरेको होइन। तपाईँलाई मिसनरी बनाएर परमेश्वरको महिमा गर्नु। त्यस कारणले गर्दाखेरि भार उठाउने जुन जिम्मेवारी परमेश्वरले मलाई दिनुभएको छ, यहाँ चाहिँ पावलले चाहिँ एक आफ्नो भार उठाओ भनेको छ, आफ्नो जिम्मेवारीलाई पुरा गर। तिमीहरू आफ्नो जिम्मेवारीलाई पुरा गर्ने मानिस हौ, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारमा छौ, तिमीलाई परमेश्वरले प्रेम गर्नुभएको छ, तिमीलाई परमेश्वरले तिम्रो पापबाट छुटकारा दिनुभएको छ, तिमी अहिले बाँचेका छौ, तिमीसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको उपस्थिति तिमीसँग छ। अब तिमीले चाहिँ आफ्नो भार, आफ्नो जिम्मेवारी परमेश्वरले मलाई किन बोलाउनु, प्रार्थना गर्नुहोस् तपाईँले कहिले हामीलाई पनि किन बोलाउनु भयो परमेश्वर पिता, म किन छु बाइबल कलेजमा, किन बोलाउनु भयो परमेश्वरले मलाई, किन? प्रार्थना गर्नुहोस् र भार उठाउनुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। परमेश्वरले यही कुरा गर्नुहुन्छ होइन। त्यसले गर्दा चाहिँ मैले तपाईँलाई भने विश्वासी घरानाको लागि सहायता गरौँ। अनि अन्तिममा त्यहाँ के भनेको छ भने 10 पदमा, यसकारण मौका हुँदैन सबैको लागि भलाइको काम गरौँ, विशेष गरी विश्वासका घरानाको लागि, विश्वासी घरानाको लागि चाहिँ हामीले के गरौँ, सहायता गरौँ। सहायता भन्ने बित्तिकै अब कतिपय मान्छेले त्यसले मलाई सहायता गर्यो भने लिन मात्रै चाहन्छ, सहायता लिन मात्रै चाहन्छ, ऊ सहायता गर्न चाहँदैन। तर यहाँ गरौँ भनेको छ, उसले सहायता मागौँ भनेको छ, सहायता गरौँ। मैले उहाँलाई के सहायता गर्न सक्छु, मैले उहाँलाई को सहायता, मैले उहाँलाई के सहायता गर्न सक्छु, के अवस्था छ, के छ उहाँहरूको, निर्माण गर्ने कुरा। लड्न सक्छ विश्वासी निर्माण गर्ने कुरामा, फस्न सक्छ विश्वासी निर्माण गर्ने कुरामा उसलाई गरौँ, होइन? त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ सुन्नुहोस् है, निर्माण गर्ने कुरा, पुनर्स्थापना गर्ने कुरालाई लिएर अलिकति पहिलो पत्रुस 5:10 के भन्छ भने, हेर्नुहोस् है, तर सबै अनुग्रहको परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमा बोलाउनु भएछ, तिमीहरूले केही समय दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ, बलवान तुल्याउनुहुनेछ, स्थापित गर्नुहुनेछ। वा अनुग्रहको परमेश्वरले तिमीलाई के गर्नुहुन्छ? त्यस कारण पुनर्स्थापना गर्ने काम के द्वारा हुनु पर्यो? अनुग्रहद्वारा। अब म व्यवस्था जस्तै सदुकी र फरिसीले व्यवस्था ल्यायो नि, ए प्रभु यो स्त्रीले व्यभिचार गर्दा गर्दै उसले पक्रियो, यसलाई ढुङ्गाले मारेर हान्नु र मार्नुपर्छ, चर्चमा विश्वासी भएर यसले यस्तो गर्छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? क्षमा देऊ 7 गुणा 70 पल्ट। प्रभु प्रभु मेरो भाइले मलाई कतिपल्ट मैले क्षमा दिने? 7 गुणा 70 पल्ट। पत्रुसलाई येशूले जवाब। पहिला मैले भन्नु खोजेको कुरा अनुग्रह, नम्रता र अनुग्रहको आत्माद्वारा निर्माण गर्ने काम गर्नु। त्यहाँ अनुग्रह भएन भने, त्यहाँ तपाईँले व्यवस्था ल्याउनु भयो भने, तपाईँले रूढिवादलाई ल्याउनु भयो भने गर्दैन। अनि अनुग्रहद्वारा निर्माण गर्ने। पहिलो थेसलोनिकी 3:10 भन्छ कि विश्वास, सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो ख्रिस्टियन जीवनको लागि विश्वासको कुरा हो। त्यस कारणले निर्माण गर्ने कुरामा विश्वास महत्त्वपूर्ण काम छ। यहाँ पावलले थेसलोनिकीको चर्चलाई त्यही कुरा लेख्छ, पहिलो थेसलोनिकी 3:10 पदमा हेर्नुहोस्, तिमीहरू अनुहार देख्न पाऊ र तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊ भनेर हामी रात दिन खुबैसित प्रार्थना गरिरहेको छौँ। तिमीहरू विश्वासमा वृद्धि हो। त्यस कारणले निर्माण गर्ने काम चाहिँ हामीले प्रार्थना गरेर निर्माण गर्दै थियौँ नि त। विश्वासमा तिमी बलवान हो, मेरो विश्वासलाई तिमीले सहायता गर्न सक्छौ। तेस्रो कुरा सिद्धिएको कार्य। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। हिब्रू 13:20 र 21 के भन्छ सुन्नुहोस् है। अब शान्तिका परमेश्वर जसले भेडाहरूका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँले तिमीहरूलाई हरेक असल कामको इच्छा पालन गरे गरी सिद्ध पारेका हुन् र उहाँको दृष्टिमा जे जति मनपर्छ सो तिमीहरू येशू ख्रीष्टद्वारा पुरा गरेका हुन्। उहाँलाई सदा सर्वदा महिमा भयो। किन येशू ख्रीष्टलाई परमेश्वरले के गर्नु? मरेकोबाट बौरी उठाउनु। सम्पूर्णको पापको ज्याला तिर्ने काम क्रुसमा सिद्धिसकेको छ। त्यस कारणले गर्दाखेरि उसको न्याय गर्ने काम मेरो होइन। जसरी येशू ख्रीष्टलाई परमेश्वरले जी उठाउनु हो, त्यसै गरी तपाईँ र मलाई पनि जी उठाउनु भएको छ। हरेक पापीलाई हामी जीवित भई उठेका मानिसहरू हौँ। त्यसो भएको भएर चाहिँ त्यहाँ चाहिँ जहिले पनि सिद्धिएको कार्यलाई जहिले पनि विचार गर्नु सक्छ। सुन्नुहोस् है, अनुग्रह, विश्वास, सिद्धिएको कार्य। तेस्रो कुरा परमेश्वरको वचन, दोस्रो तिमोथी 3:16-17 पद, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणामा दिएको सच्याउनलाई, निर्माण गर्नलाई यो लाभदायक छ। त्यस कारणले परमेश्वरको वचनद्वारा चाहिँ निर्माण गरौँ। परमेश्वरको वचनले के भन्छ? कोही मान्छे अपराधमा फस्यो भने उसलाई के गर्ने? निर्माण गर्ने कुरा गर्छ, होइन? सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई भनेर 3-4वटा शब्दहरू पावलले तिमोथीलाई लेख्दैछ, दोस्रो तिमोथी 3:17, 16-17 पद। त्यस कारणले यसलाई के भन्छ? परमेश्वरको वचनद्वारा। त्यस चौथो कुरा पहिलो कोरिन्थी 1:10, एकता। वाह, यो चाहिँ महत्त्वपूर्ण। अनेकता जतिखेर मान्छेहरूको बिचमा चाहिँ फुट, मैले अलिकति अस्ति शनिबार पनि अलिकति प्रचार गरेको थिएँ फुटको कुरा, याद हेर्नुहोस् है, यहाँ के भन्छ, यहाँ हेर्नुहोस् है, हे भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीलाई आग्रहपूर्वक बिन्ती गर्छु, तिमीहरू सबै एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन एउटै रायमा बिल्कुल मिलेर बस। एउटै मन, पवित्र आत्मा तिमीहरूसित छ, तिमीहरू एकतामा बस।
त्यस कारण निर्माण गर्ने काम एकता महत्त्वपूर्ण। के त कहिलेकाहीँ मिलेर बस्ने कुरामा एउटै कुरा भन्दा ए यो मान्छेले यस्तो गर्यो के फरक पर्यो, मेरो भाइ हो, उसले मलाई कालो नराम्रो कुरा गरेर के फरक पर्यो, ऊ मेरो भाइ हो। त्यस कारणले एकता महत्त्वपूर्ण कुरा, एकतालाई महत्त्वपूर्ण तरिकाले सोच्नु आवश्यक छैन। अनि पाँचौँ कुरा, चौथो के अरे छैटौँ कुरा चाहिँ आत्मिकीहरूले अघि पढे छको तिमीहरू छको नम्रताले होइन, 6:1 गलाती 6:1 भाइ हो कोही मानिस अपराधमा पक्राउ परे तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ, नम्रताको आत्माले उठाऊ। मतलब के हुन्छ सुन्नु न, मैले तपाईँलाई भन्न खोजेको कुरा, अब कसैले तपाईँलाई आएर हे भन्दा के भन्यो भने के हुन्छ? उठाउने काम भयो त भएन। मैले एउटा कुरा तपाईँलाई एउटा उदाहरण दिएँ, यो साँचो उदाहरण हो। म एकचोटि मोटरसाइकलमा जाँदै थिएँ अनि उताबाट अर्को मोटरसाइकल आउँदै थियो, दुईजना मान्छेहरू होइन, अनिखेरि त्यो क्रस थियो क्या, अनि त्यसपछि उनीहरूले पनि आउँदै थिए, बरु त्यहाँ गल्ती कसको हो मलाई थाहा भएन, तर मैले मोटरसाइकल रोकेँ, तर उनीहरूले पनि मोटरसाइकल हाम्रो जुन ठोकिनुभन्दा अगाडि नै रोके, ब्रेक हाने, तर ब्रेक हाने उनीहरू लडे दुईजना, मसँग ठोकेर लडे होइन, उनीहरूले ब्रेक हानेर ठोकेर लडे। अनि लडिसकेपछि जुरुक्क उठेर मलाई पिट्न आयो दुईजना। यसो हेर्दाखेरि पुरा त्यो आधा जस्तो होइन, यस्तो हेर्दा खाइ लाग्दा मान्छेहरू मुखी उडाउँदै आए। अनि मैले के भन्नु थाहा छ, उनीहरूले मुखी हुँदा त म पनि त भन्न सक्दैन, के त तँभन्दा म के कम छु, तँलाई मैले छोएको छ, तँलाई मैले छोएको छ, त आफै लडे होइनस् भनेर मैले भने भए दुईजनाको मुखामुखी पर्थ्यो, जसले सक्थ्यो उसले दाँत झारिदिन्थ्यो, त्यो हुन्थ्यो होला होइन। तर त्यहाँनिर उठाउने काम त हुँदैन थियो। र मैले के गरेँ भने ऊ त्यताबाट आउँदै गरेदेखि अब मलाई यसले पिट्न आयो, अब मैले के गर्ने भने मलाई परमेश्वरसँग मैले प्रार्थना गरेँ। मैले तुरन्त आज खिस्सा हाँसिदिएँ, हात जोडिदिएँ, माफ गर्नु भाइ, मैले गल्ती गरेँ भन्ने। फर्केर गयो, त्यत्तिकै फर्केर, त्यत्रो मूर्ख उदाएर पिट्नु भनेर आएको मान्छे फर्केर गयो, ठिक छ ठिक छ भने फर्केर गयो। याद गर्नु, तपाईँलाई मैले भन्न खोजेको कुरा यहाँ यो हो भन्छ, तिमीहरू आत्मिकहरूले नम्रता साथ, अब हामी पनि कुकुरले टोक्यो कुकुरलाई गएर टोक्दैन होइन, नम्रता साथ उठाउनु निर्माण गर्ने कुरा चाहिँ यो हो। र यसलाई हामी विचार, हामी आत्मिकहरू, त्यस कारणले घमण्डले फुलेर म आत्मिक छु, म आत्मिक छु भन्ने होइन, व्यवहारमा काम गर्ने कुरा। अनि पाँचौँ सातौँ कुरा चाहिँ एफिसी 4 अध्यायको 12 पद सुन्नुहोस्, यसरी लेखेको छ, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। मतलब यहाँ चाहिँ के हुन्छ, पास्टरहरू अगुवाहरू चाहिँ के गर्छ, निर्माण गर्नलाई, पास्टरको शिक्षाको वरदान प्रयोग गर्नलाई, पुनर्स्थापना गर्न, मण्डलीको पास्टरहरू मण्डलीलाई हे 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 गर्नलाई दिएको होइन, निर्माण गर्न। हो, यी सातवटा कुराहरू चाहिँ निर्माण गर्ने कुरामा महत्त्वपूर्ण कुरा हो, मैले तपाईँलाई बताएको कुरा। यहाँ चाहिँ एफिसी के अरे गलाती 6 अध्यायमा जुन कुरा हामीले देख्यौँ त्यो निर्माण गर्ने कुरा हो, तिमीहरू बनाऊ, पुनर्स्थापना गर। त्यसलाई हामी अझै हेर्नेछौँ। मानिसहरूले उनीहरूको योग्यतालाई एक अर्काको भार उठाऊ। यहाँ चाहिँ भार उठाऊ भने चाहिँ एक अर्काको भार उठाऊ। अघि हामीले भन्यौँ नि, सबै असिलो अवस्थामा भार उठाएर मानिसहरूलाई समस्यादेखि उठाउनु, लड्छ नि, त्यो लड्छ, उठ्न सक्दैन। मेरो एक्सिडेन्ट हुँदाखेरि म उठ्न सकिनँ, मेरो पेल्भिकको हड्डी भाँचेर म उठ्न सकिनँ, मानिसहरूले मलाई उठाए, उठ भने म उठ्न सक्दैन थिएँ। तपाईँ भार उठाऊ। एकदम उठ्न नसक्ने अवस्थामा तपाईँ र मैले उसलाई उठाउन आवश्यक छ। त्यो भार उठाउनको लागि चाहिँ यहाँ भनिएको छ, सुन्नुहोस् है। अनिखेरि यो भार उठाउने एकअर्कालाई प्रेम गर, चाहिँ ख्रिस्टको प्रेम, ख्रिस्टको व्यवस्था भनेको छ। तिमीलाई दिनुभएको आफ्नै बोझ उठाऊ। अनि दोस्रो कुरा चाहिँ आफ्नो बोझ चाहिँ सुन्नुहोस् है, यो भार उठाऊ, एकअर्काको भार उठाऊ चाहिँ अर्को किसिमको भार उठाउने कुरा प्रयोग गरेको छ भने अर्को भार उठाउने कुरा चाहिँ आफ्नो भार उठाउने कुरा चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गर्न सक्छ। मतलब मलाई भार उठाउने मानिस बनाएर पठाउनु भएको छ, एकअर्काको जिम्मेवारीलाई पुरा गर्न सक भनेर पावलले यहाँ भन्दैछन्। अर्को कुरा आफ्नो कामलाई जाँचोस् भनेको छ होइन। जसै तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कस्तो काम गर्दै हुनुहुन्छ। जस्तै पहिलो कोरिन्थी 15:9 र 10 पावलले भन्छ, म जे छु परमेश्वरको अनुग्रहले छु।
म जे छु जाँचोस्, म परमेश्वरको अनुग्रह। म कहिलेकाहीँ मान्छेहरू घमण्ड भएर फुलेर म पनि हो नि, म पनि हो नि, मेरो पनि अस्तित्व छ, होइन। पावलले के भने? उनले भने म जे छु, म सबभन्दा सानो हुँ, म तुच्छ हुँ, म जे छु परमेश्वरको अनुग्रहले छु। अनि के अरे यो कुरा यो पहिलो कोरिन्थी 15:58 पदमा पनि यहाँ पावलले अन्तिममा लेखेको कुरालाई हेरौँ है त। यहाँ भनेको छ, के भन्छ भने, यसकारण मेरा प्रिय भाइ तिमीहरूको स्थिर रहो, अचल हो, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभु तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। तिमीहरू अटल हुँदै स्थिर हुँदै जाओ, तिमीहरू चाहिँ तिम्रो परिश्रम व्यर्थ हुँदैन। हामी हाम्रो काम परमेश्वरले दिनुभएको, जस्तै मान्छेले भन्छ नि, मान्छेले याद गरोस् त कति खेर फालिरहेको छौँ हामीले काममा। हप्तामा कति घन्टा हुन्छ? 168 घन्टा। 8 घन्टा सुत्यो भने कति? 8 7 56, 56 घन्टा सुत्छ। ल खाना ब्रेकफास्ट लन्च दिँदै एक एक घन्टा 3 घन्टा, 7 3 21 घन्टा, 56 र 21 कति हुन्छ? त्यसपछि अरू के गर्ने? अरू के गर्ने? त्यत्तिकै अनावश्यक कुरामा होइन, प्रभुको काममा परिश्रम गर, बाइबल पढ, परमेश्वरको वचनमा रमाऊ। त्यो के भन्छ मोबाइलको फेसबुक र त्यो के टिकटक हेरेर होइन, परमेश्वरको वचन पढेर। फेसबुक पास्टर कालले भन्नुभएको थियो होइन, यो बुकमा यो फेस हेर, फेसबुक यो फेस, यो बुक फेसबुक, त्यसमा समय बिताऊ भनेर पावलले भन्दैछन्। सुन्नुहोस् है यसलाई। त्यस कारणले हामीले परमेश्वरका सबै जनहरूले चाहिँ यसै गरे। त्यस कारणले गर्दा मैले भन्छु अनुग्रहलाई जहिले पनि हामीले बुझ्नु आवश्यक छ। मलाई परमेश्वरले लडेको अवस्थाबाट उठाउनुभयो, अयोग्य अवस्थाबाट उठाउनुभयो र हामी पनि निर्माण गर्ने काममा छौँ। मानिसहरू संसारलाई प्रेम गर्नुहुन्छ परमेश्वरले, मानिसहरू फसिरहेका छन्, मानिसहरू दुष्टतामा छन्, हामी जाउँ उठाउँ। परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, सिद्धिएको कार्य, विश्वास, प्रेम, यी कुराहरू लिएर हामी अगाडि जान्छौँ। र उनले पावलले चाहिँ 6:1-10 चाहिँ यी कुरा बनायो भने हामी दोस्रो कक्षामा चाहिँ के हेर्छौँ भनेदेखि हामी दोस्रो कक्षामा चाहिँ अलिकति तपाईँलाई म दोस्रो कक्षाको पनि भन्छु। दोस्रो कक्षा चाहिँ हामी पावलले चाहिँ जुन किसिमको कुराहरू अनुग्रह र महिमाको कुराहरू बुझेको गलातीको चर्चले चाहन्छ, त्यस कारणले त्यो कुरा चाहिँ हामी दोस्रो क्लासमा हेर्छौँ। अब हामी आज 5 मिनट मात्रै ब्रेक है, 10 मिनट होइन, 5 मिनट मात्रै ब्रेक। आमेन।